सिन्धुली घर भएकी 43 वर्षीया मिना राईले अनिच्छित गर्भ रहन गएपछि परिवारकै सहमतिमा गर्भपतन गराउने निर्णय गरिन्। उनले नजिकैको स्वास्थ्य पसलमा 1100 रुपियाँ तिरेर गर्भपतनको औषधि किनिन्। औषधि विक्रेताको सल्लाहमै उनले 5 दिनसम्म 5 चक्की औषधि खाइन्। तर औषधि सेवन गरेको तेस्रो दिनदेखि उनलाई अत्याधिक रक्तस्राव हुन थाल्यो। शरीरमा गम्भीर समस्या हुन थालेपछि उनी औषधि किनेको फार्मेसी पुगिन्, तर त्यहाँ उपचार सम्भव भएन र काठमाडौँ स्थित प्रसुति गृहमा उनको शल्यक्रिया नै गर्नु पर्यो।
अनि बेलुका 7 बजे खानु ल भने है, एउटा गोली होइन, त्यसमा 5 गोली थिए। अनि 7 बजे खाएँ है, अनि खाएँ। अनि भोलिपल्ट नखानु भने होइन, खाइनँ। अनि फेरि भोलिपल्ट अर्को दिन बिहान 7 बजे खानु यो 4 गोली मुखमा राख्नु, चुइगम जस्तै चुसेर खानु है भने कि। प्याटहरू फेरि अनि अब जान्छ होला भने होइन, उसले सेतो सेतो जान्छ भन्थ्यो, त्यो गएको यादै भएन कि।
सरकारले सन् 2000मा गर्भपतन सम्बन्धी कानून लचिलो बनाएपछि नेपालमा पनि गर्भपतन गराउनेको संख्या ह्वात्तै बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका अनुसार आर्थिक वर्ष 2070-71मा देशभरिमा गर्भपतन गराउनेको संख्या 78,101 थियो भने आर्थिक वर्ष 2071-72मा त्यो संख्या बढेर 78,611 पुग्यो। गत आर्थिक वर्षमा गर्भपतन गराउनेको संख्या 80,000 नागेको छ। अनिच्छित गर्भ हटाउन गर्भपतन राम्रो माध्यम भए पनि पछिल्लो समय यसको दुरुपयोग हुन थालेको देखिएको छ। औषधि खाएर 9 हप्तासम्मको गर्भपतन गर्न सकिनेमा मिनाले 11 हप्ता 6 दिनपछि औषधि खाएर गर्भपतन गर्न खोज्दा अप्ठ्यारो भएको उपचारमा संलग्न।